अमेरिकाले सिरियामा इस्लामिक स्टेट IS विरुद्ध ठूलो सैन्य आक्रमण सुरु गरेको बताएको छ। यो कारवाही त्यहाँ तैनात अमेरिकी सेनामाथि भएको घातक आक्रमणको प्रतिक्रियामा गरिएको अमेरिकाको भनाइ छ। अमेरिकाका रक्षा सचिव पिट हेगसेथले भने अपरेसन हक आई स्ट्राइकको उद्देश्य IS लडाकु, उनीहरूका पूर्वाधार र हतियार भण्डार नष्ट गर्नु हो। अमेरिकी अधिकारीहरूले CBS न्युजलाई बताए अनुसार मध्य सिरियाका धेरै स्थानलाई लक्ष्य गर्दै हमलामा लडाकु जेट, हेलिकप्टर र तोपखाना प्रयोग गरिएको थियो। अमेरिकाले हमलामा जोड्ने विमानहरू पनि संलग्न रहेको बताएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि IS को गढहरूमा धेरै बलियो आक्रमण गरिएको बताएका छन्। यो कारबाही डिसेम्बर 13 मा सिरियाली सहर पालमिरामा IS को आक्रमणपछि गरिएको हो, जसमा 2 अमेरिकी सैनिक र 1 अमेरिकी नागरिक दोभाषेको मृत्यु भएको थियो। यता पाकिस्तानले पनि इस्लामिक स्टेट जिहादी समूहको क्षेत्रीय शाखा इस्लामिक स्टेट खोरासान ISK का एक वरिष्ठ नेतालाई पक्राउ गरेको जनाएको छ। संयुक्त राष्ट्रसंघको प्रतिबन्ध अनुगमन समूहको प्रतिवेदन सार्वजनिक भएपछि एक वरिष्ठ पाकिस्तानी गुप्तचर अधिकारीले शुक्रबार यसबारे जानकारी दिएका हुन्। संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदमा नोभेम्बरमा पेश गरिएको प्रतिबन्ध अनुगमन समितिको प्रतिवेदन अनुसार ISK का प्रवक्ताका रूपमा पनि काम गरेका सुल्तान अजिज आजमलाई गत मे 16 तारिकमा पक्राउ गरिएको थियो। ती अधिकारीका अनुसार आजम प्रवक्ता मात्र नभई यस क्षेत्रका ISK का शीर्ष नेतामध्ये एक मानिन्थे। ती अधिकारीले भने आजमको भूमिका अत्यन्तै महत्त्वपूर्ण थियो, त्यसैले पक्राउ पछिको सोधपुछ र अनुसन्धानलाई ध्यानमा राख्दै तत्काल सार्वजनिक गरिएको थिएन। यसले आतंकवादी विरोधी कारवाहीमा नकारात्मक असर पर्न सक्थ्यो। गुप्तचर अधिकारी तथा संयुक्त राष्ट्रसंघीय प्रतिवेदनले आजम कुन देशमा पक्राउ परेका थिए भन्ने विषय भने स्पष्ट गरेको छैन। ISK ले पछिल्ला वर्षहरूमा अफगानिस्तान, पाकिस्तान तथा अन्य केही मुलुकमा भएका सबैभन्दा भयावह आक्रमणहरूको जिम्मेवारी लिँदै आएको छ। तीमध्ये धेरै आक्रमणमा सर्वसाधारणलाई नै निशाना बनाइएको छ। सन् 2024 को मार्चमा समूहका बन्दुकधारीहरूले मस्को स्थित एक कन्सर्ट हलमा आक्रमण गर्दा 140 भन्दा बढी व्यक्तिको ज्यान गएको थियो। त्यसैगरी सन् 2021 मा तालिबान पुनः सत्तामा आएपछि अफगानिस्तान र पाकिस्तान दुवैमा ISK को श्रृङ्खलाबद्ध घातक आक्रमण जारी रहेका छन्। तालिबान अधिकारीहरूले सुरक्षा आफ्नो सर्वोच्च प्राथमिकता भएको दावी गर्दै ISK तथा अन्य आतंकवादी समूहहरू विरुद्ध कडा कारवाही गर्ने प्रतिबद्धता जनाउँदै आएका छन्। तर पाकिस्तानले भने अफगानिस्तानको भूमि आतंकवादी समूहहरूलाई शरण दिन प्रयोग भइरहेको आरोप लगाउँदै आएको छ। पछिल्ला महिनाहरूमा सीमा क्षेत्रमा भएका घातक झडपका कारण दुई देशबीचको सम्बन्ध थप तनावपूर्ण बनेको छ। इस्लामाबादले आतंकवादी सञ्जालहरू विरुद्ध सीमा क्षेत्रमा सघन कारवाही अघि बढाएको जनाएको छ। सुरक्षा स्रोतहरूका अनुसार अक्टोबरमा अफगान भूभागमा गरिएको हवाई आक्रमण पाकिस्तानी तालिबानलाई लक्षित थियो। संयुक्त राष्ट्रसंघीय प्रतिवेदनले अफगान तालिबान र पाकिस्तान दुवैको कारवाहीका कारण ISK को क्षमतामा क्षति पुगेको उल्लेख गरेको छ। प्रतिवेदनमा भनिएको छ, समग्रमा अफगान वास्तविक अधिकारीहरू र पाकिस्तानद्वारा गरिएका आतंकवाद विरोधी प्रयासका कारण ISILK को क्षमता कमजोर बनेको छ। यद्यपि समूह अझै लचिलो रहेको र अफगानिस्तानको उत्तर तथा पूर्वी क्षेत्रमा यसको लुकेका अखडाहरू पूर्ण रूपमा समाप्त नभएको प्रतिवेदनले जनाएको छ। अनुमान अनुसार ISK सँग करिब 2000 लडाकु सक्रिय छन्। संयुक्त राष्ट्रसंघका अनुसार समूहका नेताहरूले क्षमता विस्तार गर्ने र अफगान सीमा बाहिर पनि आक्रमण गर्न सक्ने उद्देश्यले स्लिपर सेलहरूको सञ्जाल विस्तार तथा भर्ती अभियान तीव्र पारेका छन्। अमेरिका स्थित थिङ्क ट्याङ्क जेम्स टाउन फाउन्डेसनका अनुसार सुल्तान अजिज आजम अफगानिस्तानको पूर्वी नंगरहार प्रान्तका हुन्, जुन पाकिस्तानको सिमानासँग जोडिएको ISK को गढ मानिन्छ। फाउन्डेसनका अनुसार आजम एक कवि र लेखकका रूपमा पनि चिनिन्थे र सन् 2015 मा ISK मा सामेल हुनु अघि उनका लेखन सामग्री फेसबुक जस्ता सामाजिक सञ्जाल मार्फत सार्वजनिक हुने गरेका थिए।